फलको दानो लिएर सरासरी आएर घरमा आएर जब धुन्धुलीलाई के भन्नुभयो आफ्नी पत्नीलाई भने, हे पत्नी धुन्धुली, यो दानो तिमीले यो फलको दानो खायौ भने हाम्रो छोरो जन्मिन्छ अरे भनेर एउटा सन्यासी रूप लिएको जोगीले दिएको यो दानो नखाऊ भनेर जब धुन्धुलीको नारायण हातमा दिनुभयो। जब त्यो फलको दानो हातमा लिएर धुन्धुली के भन्न लाग्नुभयो भने, अब मैले यो उमेरमा यस्तो जब फलको दानो खाएर मैले बच्चा पाएर त्यो बच्चाको स्याहार सुसार कसरी गर्ने, गुमुखबाट कसरी उत्रने, यो सबै मेरो बहिनीलाई सोध्न पर्यो भनेर जब त्यो फलको दानो ल्याएर दराजमा राखेर अनि धुन्धुली त्यसै बेला अवसरमा आफ्नो बहिनी भेट्न भनी कन नारायण बहिनी सरासर। जब सरासरी गएर आफ्नो बहिनी कहाँ गएर भन्न लागिन् के त भने, ए बहिनी तिम्रो भिनाजुले एउटा फलको दानो ल्याएर मलाई दिनुभयो, त्यो खाएपछि गर्भ रहन्छ अरे, त्यो गर्भ रहँदा कस्तो हुन्छ, सुत्केरी हुँदा कस्तो हुन्छ, पेट बोक्दा कस्तो हुन्छ, सबै कुरा नारायण मलाई बताइदेऊ। जब यस्ता कुरा जब धुन्धुली गएर जब आफ्नो बहिनीलाई भनेपछि, ए दिदी हेर तिमी यस्तो सुकुमारी यति सुन्दर, जब यस्तो तिमी यति सुकुमारी जब शरीर सबै तिम्रो यस्तो राम्रो, जब तिमी नुहाइ धुवाइ गरेर सुगर सफा भएर सिन्दुर टिका लाएर जलधलाकार भएर यस्तो बसेकी, अब त्यो दानो खाएपछि त हेर यता खोज्छ यता खोज्छ 3 महिनासम्म खानै हुँदैन।
त्यो बच्चाले खैँचडी लग्यो, बच्चाले खैँचडी लग्यो।
त्यहाँपछि गर्भ बढ्दै बढ्दै गएपछि साह्रै गाह्रो हुन्छ। ए दिदी नारायण यो कुरा नगर। जब हातमा त्यसै बेला अवसरमा जब बहिनीले के भने भने, अब दिदी भिनाजु साह्रै धनी, ऊ साह्रै नै गरिब भएको हुनाले अब दिदीलाई अत्याएर भने पनि दिदीको सम्पत्ति आफूले लिनु छ। अनि त्यसै बेला अवसरमा हे दिदी तिमीले यो उमेरमा बोक्न ब्याउन सुत्केरी हुन तिमी सक्दिनौ, तिमी यति सुख गरी यस्तो मान्छेले हेर त्यो बच्चालाई स्याहार सुसार गर्दाखेरि तिमीलाई साह्रै गाह्रो हुन्छ, आपस पर्छ, भनेको ठाउँमा जान पाउनुहुन्न भनेर जब सबै कुरा सुनाएर भन्न लागिन् के त भने, म गर्भिणी भएको 3 महिना भयो, यही बच्चा हजुरलाई नारायण ल्याउला बुझाउन। जब यस्ता कुरा जब बहिनीले भनेपछि अब मैले के गर्ने त, त्यो फलको दानु के गर्ने, अनि तिम्रो त पेट ठुलो हुन्छ, मेरो पनि ठुलो बनाउनलाई के गर्न पर्छ भन्दाखेरि तिनको एउटा कपडा पेटमा हालेर बढाउँदै बढाउँदै बडो ठुलो पेट बनाउनु, अनि मेरो बच्चा जन्मेपछि ल्याएर तपाईँलाई दिएपछि टोयलेटहरू सारा झिकेर फालेर सुत्केरी जस्तो बनेर नारायण सुत्केरी जस्तो बनेर नारायण बस्नु होला।